Happy birthday to you. केही छैन त हजुरको तर्फबाट? एउटा के थियो त? तिनटा सेट रहेछ है बाबै। जोडीको मस्त डान्स है त, फेरि एउटै गीतमा है। Hey guys, good morning, welcome to our new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। म चाहिँ उठिसकेको छु, पछाडि खानासाना बनाएर भाउजूले रेडी बनाइसकेको छ। अनि आजको स्पेसल चाहिँ के हो भनेपछि आज चाहिँ बाबाको बर्थडे हो। बर्थडे सेलिब्रेसन गर्नुपर्ने हुन्छ, एउटा गिफ्ट ल्याइदिनु पर्ने हुन्छ, नल्याइदिन पनि सक्छु, ल्याइदिन पनि सक्छु। अहिले चाहिँ माम बाबाहरू ट्याक्क कता पो गइसकेछ भनिसकेको छ, त्यो चाहिँ मलाई केही पनि थाहा छैन है त। अब मैले यता भाउजूहरूलाई सोध्छु, अहिले खाना खान लागिसकेको छ भाउजूहरू चाहिँ। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। अब खानासाना खानुपर्ने हुन्छ एकछिनमा। हेर्नुहोस् यहाँ चाहिँ अब भाउजूहरू सबैले खाना खान लागिसकेको छ। खै त आज बाबा भाउजू
बाबा कहाँ गएछ अरे?
कहाँ गइसिया है बेबी?
होटल बुक गर्न।
के बुक गर्न?
बाबाको बर्थडे होटलमा गर्ने अरे के?
ए को को जाने हामीहरू त होला। आज बाबाको बर्थडे चाहिँ होटल होइन, एउटा सानसानो केहीमा होला, त्यहाँ गर्नुपर्ने हुन्छ। गिफ्ट के लगिदिने हो त भाउजू हजुरले? केही लगिदिइसिन्न? तैँले के लगिदिन्छस् त? ए कोहीले पनि केही नलगिदिनु भयो, मैले पनि किन के लगिदिने हो र, त्यही भएर लगिदिनु होला मैले पनि। ल अब चाहिँ खानासाना खानुपर्ने हुन्छ। त्यो खाना चाहिँ मेरो, अब यो खाएर ट्याक्क नुहाएर नुहाइसकेपछि जानुपर्ने हुन्छ है। खानासाना खाएर पनि भ्याइसकेको छ है। अब चाहिँ यता बेबीले पनि खाना खाएर भ्याइसकेपछि अब चाहिँ नुहाएर ट्याक्क लाएर कहाँ लग्सिन्छ त बाबाले? सुरुमा चाहिँ म बजार जान्छु होला, बजारबाट केही किनेर आइदिन्छु होला, त्यसपछि चाहिँ जान्छु। आज चाहिँ फल बल्ल आज घाम लागेको छ, मस्तको घाम लागेको छ। अब गर्मी के हो? अनि शहीद दिवसको सबैजनालाई शुभकामना छ। गाइज म चाहिँ बजार गएर आइसकेको छु। बजारबाट मैले केक सेक लिएर आइदिएको छु। अनि हेर्न सक्नुहुन्छ मेरो गिफ्ट चाहिँ के हो, अहिले यो खोलेर देखाउनु नै छु। मैले यति ल्याइदिएको छु। अब अरूलाई सोधौँ है त अरूले के के दिन्छन् भनेर। तैँले के दिने जस्तो गिफ्ट आज? खै ह्याप्पी बर्थडे बुढा अरे।
मेरो होइन, ठुलो मम्मीको त्यही भएर।
कठै मामुले चाहिँ बाबालाई गिफ्ट चाहिँ त्यो रहेछ है। चाहिँ बर्थडेमा जानलाई सबैजना रेडी हुन लागिसकेको छ। सोनले चाहिँ हेर्नुहोस् त गाइस, भाउजूको कपाल मिलाइदिनु लागेको छ। कस्तो भयो त कपाल? ओहो, कपाल चाहिँ त्यसरी मिलाउन लागेका छन्। के भयो? ए के हो, गीत सुनाइदियो, यो पनि रेडी भयो। ल हेर्नुहोस् गाइस, यो पाण्डव पनि रेडी भयो फेरि। ए चुलबुल पाण्डे, यी बसाले कि रोइहाल्ने? ए भगवान्, हेर्नुहोस् त यसलाई उठायो भने चुप्प लाग्ने नत्र।
ए ल ल ल ल ल ल,
यही हो हजुरको गिफ्ट? के हो यो? के हो यो?
के छ के छ त्यहाँ सुन चाँदी हिरा मोती दिने होइन क्या केही पनि।
कठै यही हो गिफ्ट?
ए डोरेमोन डोरेमोन
ए ल ल अहिले हेरौँला है त गाइस के हो यसमा चाहिँ।
भित्र के पो हुन सक्छ यत्रो ठुलो
अब चाहिँ एकछिन हामीहरू कहाँ जाने अरे? आज डिएफसी त जाने होला। ल डिएफसी जान्छौँ होला, अब डिएफसी नै गएर भेटौँला है त। मामुहरू चाहिँ गइसकेको छ, अब चाहिँ हामीहरू पनि जानुपर्ने हुन्छ। ऊ बाबुलाई लगेर गइसकेको छ। फाइनल्ली हामीहरू चाहिँ डिएफसी होटल आइसकेका छौँ। मामुहरू पनि भित्र आइसकेको रहेछ क्या, अब त्यहाँ गएर भेट्नुपर्छ। माम बाबा चाहिँ यहाँ उइसिँदो रहेछ, हेर्न सक्नुहुन्छ सबजना आइसकेको छन् है त। आजको रमाइलो ल ह्याप्पी बर्थडेको दिन। ल सुरुमै पपकर्न मामु कति बेला आइसक्यो हजुरहरू? बाटो त भित्रै भित्र रहेछ यार, तनाव भएर यहाँ पत्ता नलागेर सब ट्याक्क बसिरहेका छन् है। अहिले एउटा फोटो खिच्नुपर्छ है मामु। हाम्रो चाहिँ यता दिजु पनि आइसकेको छ।
दाँत मात्रै देखियो होला है मेरो दाँत नाक मात्रै देखियो होला।
के भन्छ के होइन, केही देखाएको छैन। अनि यता चाहिँ भेनाजु आइसकेको छ, सबैजना मस्तले बसिरहेको छ। माद्दा यता बसेको छन्, बा र मामु यता बसेको छ। अब एकछिनमा के सेट आउनु लाग्छ अरे मामु? के सेट आउनु लाग्छ अरे?
के सेट
हजुर युट्युब हेर्छिन्छ कि नै? हेर्छ र अबबाट युट्युब। के सेट आउनु लाग्छ अरे?
कुन्ने त
त्यहाँ चाहिँ अब रातिको लागि खाना पनि खाएर जाने भनेर यहाँ अर्डर गर्नु लाग्छको छ मामुहरूले। यहाँ कन्फ्युज भइरहेको छ फेरि मटन कति पनिर कति भनेर ठ्याक्क थाहा छैन, फेरि यहाँ भेज कतिजना हुनुहुन्छ भनेर। त्यही भएर हेर्नुहोस् यो दुईजनाको मस्त डिस्कसन चलिरहेको छ है त। दुईवटा पनिर एउटा मटन अरे। ल यतिको भयो ल गाइज। खाना पनि हामीहरूले पनि यहीँ खाने हो मामु खाना? मामु ल ल खाना पनि यहीँ खाएर जाने भनिसकेको छ। अब कोकले खान्छ, फर्स्ट टाइमै हामीहरू यहाँ आएको छ। एकदमै राम्रो रहेछ यहाँको एम्बियन्सहरू चाहिँ है। अब चाहिँ ट्याक्क केक सेक काट्नुपर्ने हुन्छ। मैले खासमा त्यो के भन्छ के के मगाइसिन्छ, नाउलो सेट हो कि न्याउलो सेट त्यो र अनि नाङ्लो सेट र ट्याक्क केक सँगै काटौँला भनेको, अब ढिलो हुन्छ भनेर चाहिँ केक अब एकछिनमा काट्छौँ होला, त्यसपछि नाङ्लो सेट, अनि त्यसपछि चाहिँ हामीहरूले खाना खाएर जानुपर्ने हुन्छ होइन घरतिर। केक काट्ने टाइम पनि भइसकेको छ। यो केक चाहिँ कसले ल्याइदियो थाहा भइसक्यो कि नै?
मैले ल्याइदिएको है गाइज, फेरि केक चाहिँ त्यो लाग्छ मैले ल्याइदियो।
मैले हो क्या।
हेर्नुहोस् बाबाको सुरुकै गिफ्ट चाहिँ एक्सपोज भइसकेको छ। यो चाहिँ रियल गाबा जुस ल्याएका रहेछन्। ल कहाँ बसिन्छ त बाबा? मामु ऊ यता बसे हुन्छ त, यहाँ बसिन्छ ल बाबा चाहिँ। अब केक चाहियो है, ह्याप्पी बर्थडे। कस्तो छ केक? कस्तो मान्छे राम्रो छ?
एकदम राम्रो।
ल केक चाहिँ दामी छ है। हेर्नुहोस् त यहाँ बाबुको नयाँ जुत्ता, सेम जुत्ता जस्तो यो के होला यो मोजा जस्तो। कसले ल्याइदियो भाउजू? अर्को नयाँ किनिदियो? ए हेर्नुहोस् त यो जुत्ता जस्तो बाबा अहिले मस्तले सुतिरहेको छ भुन्टे चाहिँ। हामीहरू चाहिँ यहाँ बर्थडे मनाउन आएको छौँ। अब केक चाहिँ काट्नु पर्ने हुन्छ है। अब चाहिँ यहाँ बाबाको गेस गर्दैछौँ है त। कति पुग्छ होला ल भन्छु त दिजु?
42।
42 अरे मामु। मामु नभन्छ, मामुलाई त थाहा।
ल प्लिज गेस।
48 अरे। ल कसले मिलाउँछ है त? मिलाउनेलाई एउटा रोस्ट फ्री, मिलाउनेलाई एउटा रोस्ट फ्री,
ल मिलाएपछि ल विशेष।
एउटा केक हल्का धेरै। ल 48 है त। ल 46 म भन्छु है त, 44।
मेरो 48।
ल 47 ल भनिदिन्छु त। ल अब 47। ए
कसले मिलायो?
ए केक बढी पाउने भयो अब आइज।
हिमांशुले हो।
ल गाइज आज चाहिँ भयो 47 पुगिसकेको छ। अब चाहिँ केक चाहिँ काट्नु पर्ने हुन्छ है। ल happy birthday to you, happy birthday to you, happy birthday. बाबुलाई नगर है। हेर्नुहोस् त गाइज जस्तरी यो बर्थडे चाहिँ होस् रमाइलो भइरहेको छ है। अब केक चाहिँ काट्नु पर्ने हुन्छ। उता हेर्नुहोस् त्यहाँ झगडा, अब बाबुलाई पर्यो। Day to you.
Happy birthday to you बुबा, धेरै धेरै शुभकामना।
ल टिका लगाइदिन्छु मामु। मामु 40। अँ हो हो मामु 42 हो कि 40? 40 वर्ष पुग्छ। ल गाइज अब चाहिँ केक चाहिँ काट्नु पर्ने हुन्छ। मलाई पनि केक खान उता हेर्नुहोस् त त्यहाँ रमाइलो फेरि यिनीहरूको। मामुले टिका लगाएर भ्याइसकेको छ। केही छैन त हजुरको तर्फबाट? एउटा के थियो त?
बस्ने।
ल घर राखेको छु भनिसिन्छ मामुले।
घर राखेको छु क्या।
ल अब कसले लगाइदिन्छ त? ल लगाइदिन्छु दिज्जुले। अब चाहिँ दिज्जुले सबैले टिका सिका लगाइदिनु पर्ने हुन्छ। टिका सिका लगाइसकेपछि भेटौँला है त। त्यसपछि कुन सेट हो त्यो हजुरहरूले हेर्नु नै हुनेछ। त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला। ल अब ट्याक्क केक चाहिँ खाएर ट्याक्क भ्लग स्टार्ट गर्छु है त। फाइनल्ली सेट पनि आइसकेको छ है त। यति धेरै रहेछ सेटमा चाहिँ, हेर्न सक्नुहुन्छ 3टा सेट रहेछ है बाबै। लगाइ चाहिँ यता चाहिँ टिकटक बन्दैछ होइन, त्यही भएर म चाहिँ सुस्तरी आवाजले बोलिरहेको छु। यही हो खानाको सेट चाहिँ, अहिले यो सब खानुपर्ने हुन्छ। चाहिँ टिमहरू ट्याक्क छुट्याइएको छ, पाँच पाँचजनाले खाने भनेर। म चाहिँ हजुरहरूसँग बस्छु है त। अब चाहिँ खानुपर्ने हुन्छ होइन, ट्याक्क लाएर।
ल अब हामी आज यो बर्थडेको अवसरमा
ल नाउलो सेट के सेट अरे? न्याउलो नाङ्लो सेट है, नाङ्लो सेट गाइज।
नाङ्लो।
ल अब एउटा खाइदिउँ न, कस्तो हुँदो रहेछ यो।
टेस्टी।
खसीको रहेछ यो चाहिँ है।
तेल त खसेकै मासु खान्छ। यो उ त्यहाँ लग।
एकदम मिठो है। सबैको भाग बढिसकेको छ, हेर्न सक्नुहुन्छ। यता चाहिँ केटाहरूको ग्याङ, यता चाहिँ भाउजूहरूको ग्याङ बस्नेहरू। ट्याक्क लाएर अब खाएर भ्लग स्टार्ट गर्छु है त।
खाना दिसेको बिचरा।
कस्तो लागिरहेको छ त यत्रो सेट खाना पाउँदा? यो खानुपर्ने हुन्छ हामीहरूले। खाइसकेपछि एकछिन मामु र बाबा नाचिन्छ होइन, अहिले नाचिन्छ। भुन्टे चाहिँ मस्तले सुतिरहेको छ। ट्याक्क मैले चाहिँ ललिपप खाँदैछु है, चिकन ललिपप। जब चाहिँ ससेज खान्छु मैले, फ्रेन्च फ्राइज।
कस्तो मिठो के।
नाङ्लो सेटमा त सबै हुँदो रहेछ यार, खाँदा खाँदा।
सानोमा त अब सधैँ नास्तामा यही हो आउने, अरू नखाने।
हो र, हो र,
अँ।
काँटा चाहियो अरे दालाई। त्यो गाजरको पुतली सेम पुतली जस्तो के देख्छ कि मामा, सेम पुतली जस्तो बनाउनु भएको रहेछ। जुस खानुपर्ने हुन्छ गाइज। ए माइला कस्तो लाग्यो त? अगाडि किस्के आउँछ त? माइला चाहिँ अगाडि जस्तो छ है त गाइज। अब मैले चाहिँ सुकुटी खाँदैछु, एकदम मिठो छ सुकुटी पनि। म चाहिँ खाएर टन्न भइसकेको छु। पेट फुल्ले छैन त मामु? बाबा अझै यति धेरै बाँकी छ है।
नाङ्लो सेट यस्तो मिठो हुँदैछ, हजुरहरूले नि खानु होला।
मिठो पनि धेरै पनि खाने भयो। डिएफसी सुर्खेत।
कस्तो पानी रहेछ एउटै नाङ्लोमा।
ल हेर्नु सक्यो त्यति धेरै थियो, त्यो सबै भ्याइसकेको छ। अब एकछिनमा चाहिँ मामु हजुर दुइटा नाच्ने त होला अहिले। ल दुईजना नाच्छु भनिसकेको छ अहिले।
यो खाइसकेपछि भेटौँला है त। हामीहरूको चाहिँ सकिसकेको छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यति धेरै बाँकी रहेछ, त्यही भएर म सपोर्ट दिन मात्र आएको है त, अरू केही होइन, सपोर्ट दिन मात्र आएको छु। जुस सबै रहेछ। उता चाहिँ ट्याक्क भेनाजुहरू भइसिन्छ होइन। ल अब यति खाएर माम्बा नाच्छु भनिसकेको छ। आज दिजु र भेनाजु पनि नाचिन्छ होला उसो भए त, हो कि नै? नाचिन्न? नाच्दैन अरे। आज दारा भाउजू पनि नाचिन्छ होला है त। ल सम्पूर्ण भिडियो हेर्नको लागि स्किप नगर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। खाएर हामीहरू एकछिन बाहिर आएका छौँ। अहिले एकछिनमा नाचिन्छ होला माम्बा पनि।
यस्तो मिठो थियो होइन,
एकदमै मिठो थियो है त, एकदमै मिठो थियो।
आउनु होला।
हजुरहरू आउनु होला यो डिएफसीमा। अहिले बाहिर छौँ हामीहरू, ट्याक्क लाएर भित्र गाना बज्न आसात गइहाल्नु पर्ने कुरा हुन्छ है त। हामीहरूको त भ्याइसकेको छ त्यहाँ, अब दिजुहरूले अनि उता केटाहरूले भ्याएका छैनन्, तिनीहरूले भ्याइसकेपछि ट्याक्क रमाइलो गर्नुपर्ने हुन्छ। भाउजू अगाइस्यो सोनु अगाइस किन त? पेट फुल्ली खाएर अझै यति धेरै बाँकी छ है। अरू चाहिँ ट्याक्क हेर्न जान लागेको छ है त, कस्तो छ भनेर। त्यो पुरै यो के अरे हल रहेछ है, पार्टी प्लेस जस्तो रहेछ। यहाँ एकदमै राम्रो बिएससिए पऱ्यो भने ट्याक्क यहाँ आउन सजिलो। उता चाहिँ बाबाले आफ्नो बाइक पार्क गरिसकेको छ, हेर्न सक्नुहुन्छ है। फाइनल्ली भाउजू पनि आइसकेको छ यहाँ। हेर्न कस्तो लाग्यो त बिहा गर्ने ठाउँ? यो पुरै बिहा गर्ने इङ्गेजमेन्ट सिङ्गेजमेन्ट सबै। के अरे मेरो बिहा यहाँ गर्ने अरे लगाइछ, हेर्नुहोस् त के गर्ने। ल कमेन्ट गरिदिनु होला है त, मेरो बिहा यहाँ गर्ने नगर्ने भनेर। ल यो पार्टी प्लेस चाहिँ अब एकछिनमा माथि जानुपर्ने हुन्छ। हेर्नुहोस् यहाँबाटको बाहिरको हेर्नुहोस् है त भ्यू पुरै यहाँ बन्दै रहेछ। यो स्विमिङ पुल हो मामु? ए यता रहेछ स्विमिङ पुल, पुरै यहाँबाट सबै कन्स्ट्रक्सनमा रहेछ होइन, हेर्न सक्नुहुन्छ। अब भित्र आएर नाच्छु नि त मामु। ल एकदमै दामी रहेछ है त गाइस। ल अब चाहिँ एकछिनमा मामुहरू नाचिन्छ। कस्तो राम्रो आएको यार भिडियो। ए ए राम्रो है।
मोबाइल खसाल लाग्छ त।
दुईजनाको नाच भइरहेछ है त, दुइटैको नाच मात्र हेर्नुहोस् त। चट चट। ल हेर्नुहोस् गाइस चाहिँ दुइटाको डान्स है। भाउजू पनि आउनु लागिसकेको छ, हेर्नुहोस्। उता भाउजू पनि आइसकेको छ है त एन्ट्री हानेर। नाचगान पनि भइसक्यो। अब चाहिँ हामीहरू निस्किनलाई, मामुहरू चाहिँ बसिन्छ होला। किन भन्दैछ त?
अहिले हामी सर म्याडमहरू आउँदै हुनुहुन्छ, एकछिनपछि फेरि जान्छौँ।
सर म्याडमहरूलाई पार्टी दिने भनिसकेको छ। हामीहरू चाहिँ घर गएर ट्याक्क ती रमाइलो गर्नुपर्ने हुन्छ। भिडियो अझै सकिनेवाला छैन, आजको भिडियो चाहिँ एकदमै लामो हुनेवाला छ। एउटा चाहिँ दादा निस्किन लाग्सेको छ है, दादाहरू चाहिँ यसमा गइसिन्छ। के हो समस्या? पेट्रोल सकेर गाइस पेट्रोल ल्याउन गए दुईजना चाहिँ, यहाँ तिनजना उभिरहेका छन् यहाँ, त्यही भएर हेर्नुहोस्। अब एकछिन ढिलो जानु त होला, हामीहरू चाहिँ गयौँ। यिनीहरू अघि आत्तेका मान्छे, पेट्रोलले समस्या दियो। यता सानो बाबु, दर्शन, निहिर। ल निहिर हामी गयौँ है त, राम्ररी बसेस्। ल यही स्कुटीमा पेट्रोल सकेको है त। फाइनल्ली हामीहरू चाहिँ आइसकेको छौँ घरमा। अब एकछिनमा सोनुले कुखुरा सुखुरा ल्याउँछ अहिले, पुन्टेलाई पनि लिएर आएको छु मैले चाहिँ। अब ट्याक्क कुखुरा ल्याएर यतै रमाइलो गर्नुपर्ने हुन्छ। फेरि पनि आइसकेको छ मामुहरू चाहिँ। ल मासु सासु माथि पोल्न लागेको छ, त्यो बनाइसियो। हामीहरू चाहिँ अहिलेसम्म। कस्तो भयो त बर्थडे?
राम्रो।
एकदमै राम्रो भयो। ल बर्थडे पनि सकिसकेको छ।
भित्र राखिदिइहाल्छु बाइकभित्र राख्छु भने
के अरे कसले खानुभयो त थकाली?
म्याडम सर सब।
आज बिल कति उठ्यो ल भन्दैछ त आज? 20,000? 20,000 रुपियाँ उठेको छ।
तिमीहरूले गर्दा त खायो त टनक्कै।
ल हेर्नुहोस्, ल केही छैन बर्थडेमा। मासु पोलाइ त भएन, अब चाहिँ भात र मासु खानुपर्ने हुन्छ होइन। अब रात पनि परिसकेको छ, सबैजना अगाइसकेको छौँ, त्यही भएर अब यिनीहरू दुईटीले बनाएको र दुईटीले बनाएको, मलाई थोरै हालै भात धेरै नहाल। ल यही अब मासु सासु खानुपर्ने हुन्छ। अब चाहिँ भ्लग चाहिँ इन्ड गर्नुपर्ने हुन्छ, त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। ल साथीहरू, आजको भ्लग पनि यत्तिकैमा इन्ड गरिदिउँ होला। यदि हजुरहरूलाई हाम्रो भिडियो मन परिरहेको छ भने च्यानलमा सब्सक्राइब गर्न अनि भिडियोमा लाइक गर्न नबिर्सिनु होला। आजलाई यत्तिकैमा इन्ड गरिदिउँ होला, एकदमै थाकेको छु है, एकदमै आज रमाइलो भयो। ल आजलाई यति नै। Thank you so much for watching our vlog. Tata, bye bye, good night.